दर्शकवृन्द नमस्कार। निर्वाचन महासङ्ग्राममा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र मिश्र, तपाईँ हेर्दै हुनुहुन्छ योहो टेलिभिजन र हामी निरन्तर अपडेटमा छौँ। देशैभरिबाट मत परिणाम, मतगणनाको अन्तिम परिणाम आउने क्रम जारी छ। कतिपय स्थानमा विजय घोषणा भइसकेको अवस्था छ भने कतिपय स्थानमा धमाधम मतगणना भइरहेको छ। कतिपय स्थानमा मतपेटिका ओसार्न अझै सकिएको छैन, जस्तो सङ्खुवासभा जस्ता जिल्लाहरूमा भने त्यहाँ चाहिँ भोलिबाट मात्र मतगणना हुने जानकारीहरू प्राप्त भएका छन्। अहिलेको स्थिति हेर्दा देश घन्टीमय बनेको छ। लगभग सत्ता सञ्चालनका लागि आवश्यक सङ्ख्या पुर्याउने स्थिति देखिसकेको छ भने यो यात्रा कतै दुई तिहाईको त हुने होइन भन्ने खालको प्रश्न पनि आम मानसमा छ, चासो त्यस्तै देखिएको छ। नेकपा एमालेमा ठूलो पहिरो गएको छ। पदाधिकारी लेभलकै अधिकांश हार्ने अवस्था बनेको छ। महासचिव शङ्कर पोखरेलदेखि उपाध्यक्ष विष्णु पौडेल लगायतका नेताहरू सँगसँगै अलिक बढी चाहिँ मुखर शून्यका कारणले आलोचित हुँदै आएका महेश बस्नेत एमालेका सचिवदेखि सूर्य थापा जस्ता व्यक्तित्व समेत पछि परेको अवस्था छ भने नेपाली काङ्ग्रेसमा सभापति सहित अधिकांश पदाधिकारीले महामन्त्रीहरूले नै हार्ने स्थिति बनिरहेको छ। सर्लाही 4मा अहिले मतगणना जारी हुँदै गर्दा गगन थापा, नेपाली काङ्ग्रेसका सभापति गगन थापा पछिल्लो अवस्थामा पछि परिरहेका अवस्था छ भने महामन्त्रीहरूको हालत पनि त्यस्तै छ, जहाँ प्रदीप पौडेलले हारिसकेको अवस्था छ लगभग भने गुरुराज घिमिरेको पनि खासै राम्रो नतिजा देखिएको छैन। यता नेकपामा पुष्पकमल दाहाल प्रचण्डले जित्ने खालको स्थिति बनेको छ। मतान्तरले जित लगभग निश्चित भइसकेको छ, औपचारिक घोषणा हुन बाँकी छ भने जुन खालको स्थिति काठमाडौँ उपत्यकामा देखेको छ, यहाँ चाहिँ क्लिन स्वीपमा लगभग रास्वपा अघि बढेको छ। कुलमान घिसिङको उज्यालो नेपाल पार्टीदेखि लिएर हर्क साङपाङको श्रम संस्कृति पार्टीसम्म निकै कमजोर प्रतीत भइरहेका छन्। हर्क साङपाङ आफै पछि परेको अवस्था छ भने केही ठाउँमा भने श्रम संस्कृति पार्टीले अग्रता लिएको अवस्था पनि छ। हामी यी सबै क्षेत्रका बारेमा विस्तृत रूपमा जानकारी गराउने प्रयास गर्नेछौँ र काठमाडौँ 8को सन्दर्भमा रास्वपाका विराज भक्तको शानदार जित भएको छ। अरू सबै प्रतिस्पर्धीको जमानत जफत भएको अवस्था छ भने काठमाडौँ 1मा पनि रास्वपाकी उम्मेद्वार रन्जु दर्शना नेउपानेको त्यही अवस्था छ र उनले जुन खालको विजय हासिल गरेकी छिन् अन्य उम्मेद्वारको जमानत जफत भएको अवस्था छ। काठमाडौँ 6मा रास्वपाका उम्मेद्वार शिशिर खनाल विजयी भएका छन्। त्यसै गरेर देशभरिका विभिन्न स्थानहरूको अवस्था हेर्दा अधिकांश स्थानमा अहिले जहाँ जहाँ मतगणना भइरहेको छ अधिकांश स्थानमा रास्वपाकै अग्रता देखिन्छ। विशेषतः नेपाली काङ्ग्रेस आफू बदलिए भनेर भने पनि नागरिक पनि बदलिएको, मतदाता पनि बदलिएको र उसको बदलावलाई नस्वीकारेका रूपमा पनि व्याख्या भइरहेको छ। पछिल्लो मत परिणामलाई हेरेर कोशीमा कलिएका नेताहरूको कन्त बिजोग छ। अहिले धमाधम मतगणना भइरहँदा कोशी प्रदेशको प्राय निर्वाचन क्षेत्रको मतगणनामा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र श्रम संस्कृति पार्टीले पुराना पार्टीहरूलाई हायल कायल बनाइरहेको दृश्य देखिन्छ। हालसम्म झापाको 5वटै निर्वाचन क्षेत्रमा भारी मतका साथ रास्वपाका उम्मेद्वार अगाडि छन्। त्यस्तै मोरङका 6 र सुनसरीका 4वटै निर्वाचन क्षेत्रमा रास्वपाका उम्मेद्वार अगाडि छन् भने उदयपुर 1मा रास्वपा अगाडि देखिएको छ। त्यसबाहेक इलाम 2, भोजपुर, उदयपुर र पाँचथरमा श्रम संस्कृति पार्टी अगाडि देखिएको छ। अर्थात् दुईटै नयाँ पार्टीहरूको अग्रता कायम छ। यस्तै एमालेका लीलामणि गौतम 3000, यो प्रचण्डको कुरा भयो जहाँ प्रचण्ड भारी मतले विजयी भइसकेका छन् भने कोशीकै अलिकति म यहाँ जोड्न चाहन्छु। प्रचण्डको अलिकति कुरा गरौँ। प्रचण्ड चाहिँ भारी मतले विजयी भएका छन्। साँच्चै भन्नुपर्दा पुराना नेताहरूमा अब नेतृत्व तहमा देखिने अथवा शीर्ष नेतृत्वहरूमध्येमा संसदमा देखिने एउटा मात्रै अनुहार पुष्पकमल दाहाल प्रचण्ड बन्छन् कि भन्ने खालको स्थिति अहिलेसम्मको चाहिँ मत परिणामले देखाउँछ र उनी चाहिँ नेपाल कम्युनिस्ट पार्टीका संयोजक हुन्। शुक्रबार सम्पन्न अन्तिम मत परिणाम अनुसार रुकुम पूर्वबाट 10,240 मतसहित प्रचण्ड विजयी भएका हुन्। एमालेका लीलामणि गौतम 3063 तथा काङ्ग्रेसकी कुसुमदेवी थापाले 2081 मत पाएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। यससँगै नेकपाले जितको खाता पनि खोलेको छ भने कोशीको मैले कुरा गरिरहेको थिएँ। कोशीमा यो मानेमा कन्त बिजोग भएको छ। केपी शर्मा ओली पछाडि परेका छन् दोबर मतभन्दा बढीले। शेखर कोइरालाको त्यस्तै बिजोग छ भने राजेन्द्र निन्देल राप्रपाका अध्यक्षको उस्तै हालत छ। त्यसै गरेर भेटरान नेता तथा पूर्व मन्त्री विजय कुमार गच्छदारदेखि मिनेन्द्र रिजालहरूको पनि बिजोग अवस्थाको छ र ती अधिकांश ठाउँमा नयाँ पार्टीहरूको अग्रता देखिन्छ। अब सर्लाही 4को पछिल्लो अपडेटको कुरा गर्ने हो भने अमरेश कुमार सिंहको अग्रता छ, गगन कुमार थापा दोस्रो छन् भने अमनिश कुमार यादव नेकपा एमालेका उम्मेदवार तेस्रो स्थानमा छन्। र यहाँ चाहिँ मतगणना जारी हुँदै गर्दा अहिले गगन को मतान्तर केही कम जस्तो त देखिएको छ, तर 2847 मत चाहिँ अहिले अमरेश कुमार सिंहले प्राप्त गर्दा 1714 मत मात्र गगन थापाले प्राप्त गरेको अवस्था छ। अघि अघि अमरेश, पछि पछि गगन हुने अवस्था बनेको छ। त्यसै गरेर सल्यानमा चाहिँ नेकपा अगाडि देखिएको छ र रासपाले फलो गरिरहेको देखिन्छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका सल्यानका उम्मेद्वार रमेश कुमार मल्लले अग्रता कायम राखेको अवस्था छ नेकपाको सन्दर्भमा। अहिलेसम्म रासपाको पक्षमै लहर देखिन्छ दर्शकबिन। जहाँ जहाँको स्थिति अनिर्णित छ अथवा चाहिँ त्यो हुँदैन होला जस्तो देखिन्थ्यो, जित पक्का छ भनेर भनिन्थ्यो, त्यो क्षेत्रमा पनि रासपाले जुन खालको उलार ल्याएको छ यसले चाहिँ स्वयं रासपै पनि आफै कन्फ्युज हुने अवस्था अथवा भनौँ रास्वपा आफैलाई पनि यो प्राप्त मतलाई लिएर के भइरहेको छ भन्ने खालको अवस्था देखिन्छ। यो स्थिति यदि कायम रह्यो भने अब समानुपातिकमा पनि अहिले रास्वपा पहिलो दल बनिरहेको अवस्था छ, यही अवस्था चाहिँ कायम रह्यो भने झन्डै 2/3 यात्रा रासपाले तय गर्नेछ भन्ने किसिमको अहिले स्थिति बनिरहेको छ। र अहिले 3 ठाउँमा रासपाले जित हासिल गरिरहेको छ। यो मैले औपचारिक घोषणा भएका तथ्याङ्कहरू मात्रै प्रस्तुत गरिरहेको छु। 101 स्थानमा रासपाको अग्रता कायम छ भने नेपालले एक ठाउँमा जित निकालेको छ भने 11 स्थानमा अग्रता कायम छ। नेकपा एमाले 12 स्थानमा अग्र स्थानमा छ भने नेपाल कम्युनिस्ट पार्टी नेकपाले 10 स्थानमा अग्रता कायम गरेको छ। र उज्यालो नेपाल पार्टीको अवस्था खासै राम्रो देखिएको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टी एक ठाउँमा, स्वतन्त्रले एक ठाउँमा अग्रता कायम राख्दै गर्दा जनता समाजवादी पार्टी जसपाले एक ठाउँमा अग्रता कायम गरेको छ भने बरु श्रम संस्कृति पार्टीले 4 स्थानमा अग्रता कायम गरेको अवस्था छ, भलै त्यसका अध्यक्ष चाहिँ आफैमा पछि परेको अवस्था छ। र काङ्ग्रेसको कुरा गर्दा चाहिँ मुस्ताङबाट योगेश गौचन थकालीले जित दर्ता गरेर खाता खोलेको अवस्था छ। यो स्थिति अहिले देखिरहेको छ। त्यसै गरेर दर्शकवृन्द, अब माधव कुमार नेपालको हालत पनि उस्तै देखिन्छ। नेकपा संयोजक उनी पनि यो भिडभाडमै हराउने अवस्था छ भने विनोद चौधरी जस्ता भेटरान नेताहरूलाई रासपाका उम्मेद्वारले दोबर मतले अगाडि उछिनेर गएको खालको दृश्यहरू देखिरहेका छन्, तथ्याङ्कहरू सार्वजनिक भइरहेका छन्। र महावीर पुन सुरुवाती मत रुझानमा केही पछि परेका पात्र थिए भने अहिले 3000 भन्दा बढी मतले अगाडि रहेर बिस्तारै आफ्नो त्यो चाहिँ विगतको क्षतिलाई न्यूनीकरण गरिरहेका छन् भने विनोद चौधरीभन्दा रासपाका विक्रम खनाल दोबर मतले अगाडि भएको अवस्था छ। र अर्को रोचक कुरा के छ भने नेपाल मजदुर किसान पार्टीको गढमा नै रासपाले घन्टी बजाइरहेको अवस्था छ। दुईटै क्षेत्रमा भक्तपुरमा त्यो स्थिति छ भने त्यसले चाहिँ एमाले मात्रै होइन नेमकिपाको पनि मर्ममा अवस्था देखिन्छ आदरणीय दर्शकबिन। त्यसै गरेर अब काठमाडौँ 6बाट रासपाका शिशिर खनाल विजयी भएको अवस्था छ। मनाङबाट काङ्ग्रेस उम्मेद्वार टेकबहादुर गुरुङ विजयी हुने लगभग निश्चित भएको छ, घोषणा हुन मात्रै बाँकी छ भने मोरङ 3मा रासपाको अग्रता छ। काङ्ग्रेसका सुनिल शर्मा तेस्रो स्थितिमा छन्, जहाँ उनको चाहिँ निश्चित हो जित भनेर भनिन्थ्यो, आम रूपमा त्यस्तो किसिमले व्याख्या हुन्थ्यो, त्यहाँ उनी कमजोर देखिएका छन् भने सूर्य थापा नेकपा एमालेका जस्ता पात्रहरू पनि कमजोर देखिनुले आम नागरिकमा कति आक्रोश रहेछ पुरानाप्रति, उनीहरू उम्मेदवार हेर्दा भन्दा पनि बालेन र रवि हेरेर भोट हाल्ने स्थितिमा कसरी पुगेछन् भन्ने खालको प्रतीत भइरहेको छ। आदरणीय दर्शकबिन, हामी निरन्तर रूपमा यो चाहिँ प्रस्तुत गरिरहेका छौँ। अब झापामा बालेन्द्र शाहको अग्रता दोबर होइन तेबरभन्दा माथि पुगिसकेको अवस्था छ भने सोभिता गौतमको अग्रता पनि राम्रै छ रेणु दाहालको भन्दा। यो चाहिँ चितवन 3को कुरा। काठमाडौँ 1मा त रन्जु दर्शना विजयी भइसकेको अवस्था छ भने प्रकाश पाठक छन् राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार, राजेन्द्र प्रसाद लिङ्गदेन राष्ट्रिय प्रजातन्त्रका अध्यक्षभन्दा उनको अग्रता छ। यो 1610 लिङ्गदै गर्दा 2281 मत पाठकले प्राप्त गरेको अवस्था छ। त्यसै गरेर झापा 2मा इन्दिरा राणा मगर 2960 र देवराज घिमिरे पूर्व सभामुखले 531 मत मात्रै प्राप्त गरे भने मोरङ 2मा कृष्णकुमार कार्की 2709 मतसहित अगाडि रहँदा मिनेन्द्र प्रसाद रिजाल जस्ता नेपाली काङ्ग्रेस उम्मेद्वार धेरै पछि दोस्रो रूपमा धेरै तेस्रो भइरहेको अवस्था छ भने दोस्रोमा दिलीप कुमार अग्रवाल नेकपा एमालेका उम्मेद्वार देखिन्छन्। यी हट सिटहरूको कुरा गर्दै गर्दाखेरि अब काठमाडौँ 4मा पुकार बमको अग्रता कायमै छ, काठमाडौँ 3मा राजनाथ पाण्डेको अग्रता कायमै छ भने काठमाडौँ 5मा सस्मित पोखरेल लगभग विजय भएको अवस्था छ। यी सबै रासपाका उम्मेद्वार हुन्। भक्तपुर 2मा राजीव खत्री, अघि पनि जानकारी गराएँ, 3000 ल्याएका महेश बस्नेतभन्दा उनको 11,000 मत छ।
कति धेरै डिफ्रेन्स छ भनेर यो देख्न सकिन्छ। यता आशिका तामाङ धादिङ 1बाट र चितवनबाट रवि लामिछानेको अग्रता कायम छ। रवि लामिछानेको अग्रता पनि 12,000 भन्दा माथिको लगभग देखिएको छ। यो अवस्थाले धेरै ठाउँमा क्लिन स्वीप गर्ने अवस्थामा रास्वपा छ भनेर भन्न सकिन्छ। कञ्चनपुरमा दीपक राज बोहरा, त्यसै गरेर कैलाली 4मा, कञ्चनपुर 2मा दीपक राज बोहरा, कैलाली 4मा खेमराज कोइरालाको अग्रता पनि रास्वपाकै अग्रता हो, उनीहरू रास्वपाकै उम्मेद्वार हुन्। दाङ 2मा शङ्कर पोखरेलको अवस्था अहिलेसम्म दोस्रोमा सीमित छ। विपिन कुमार आचार्य 5728 मतसहित अहिले अग्रता कायम राखिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार भने शङ्कर पोखरेल नेकपा एमालेका महासचिव पनि हुन्। केपी शर्मा ओलीका कोर टिमका सदस्य 2341 मतसहित दोस्रो भइरहेको अवस्था छ। रूपन्देही 3को कुरा गर्ने हो भने डाक्टर लेखजङ थापा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार, उनको अग्रता निकै धेरै देखिएको छ, 8-7 हजारभन्दा माथिको देखिन्छ भने यता रूपन्देही 2मा विष्णुप्रसाद पौडेलको एक किसिमको बिजोगको अवस्था देखिन्छ, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीका सुलभ खरेलले 21,074 मत ल्याउँदा विष्णुप्रसाद पौडेलले 5,000 मत पनि कटाएको अवस्था छैन, अथवा भनौँ 4,500 मत पनि कटाएको अवस्था छैन। यो स्थितिले चाहिँ पुराना विशेषतः एमालेप्रतिको प्रहार प्रश्न देखिन्छ भने नेपाली काङ्ग्रेसले आफूलाई सुधारिएको भने पनि आम नागरिकले त्यसलाई पत्याएका रहेनछन् भन्ने देखिन्छ, किनभने नेपाली काङ्ग्रेसमा अहिलेसम्मको सन्दर्भमा सभापतिसहित महामन्त्रीहरू नै हार्ने स्थिति बनिरहेको छ। त्यही अवस्था एमालेमा पनि छ, किनभने महासचिव र अध्यक्षकै हालत खासै अहिले स्थिति राम्रो देखिएको छैन। र यसबाहेक देशभरिको स्थिति हेर्दा धनुषामा मनिष झाको अग्रता छ। जुली कुमारी महतो र विमलेन्द्र निधि जस्ता हेभीवेट नेताहरू निकै पछि परेको अवस्था छ, किनभने 21,674 मत प्राप्त गर्दै गर्दा निकटतम प्रतिद्वन्द्वी पनि भन्न नमिल्ने गरेर विमलेन्द्र निधि छन्, उनको 7,500 पनि पुगेको छैन। जुली कुमार महतोको त त्यसको पनि आधा अर्थात् 3,884 मत, लगभग 3,884 मत छ अथवा लगभग 4,000 मत छ। यता तोसीमा कार्कीको ललितपुर 3मा पनि अग्रता राम्रो देखिएको छ दर्शकवृन्द। त्यसै धनुषा 4मा राजकिशोर महतोको राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारको राम्रो चाहिँ मतान्तर देखिन्छ, अगाडि अग्रता देखिन्छ भने महेन्द्र यादव जस्ता नेपाली काङ्ग्रेसका हेभीवेटको 497 मत हुँदा 2185 मत त राजकिशोर महतोले प्राप्त गरिसकेका छन्। रघुवीर महासेठ जस्तो एमालेमा केपी ओलीको गुटका अथवा कोर क्षेत्रका व्यक्तिले 141 चित्त बुझाइरहेको अवस्था छ। झापामा निशा डाँगीको, झापा 1मा निशा डाँगीको, सुनसरी 3मा अशोक कुमार चौधरीको अग्रता कायमै छ भने बरु तेह्रथुम 1मा भानुभक्त ढकालले अग्रता कायम गरिरहेका छन्। नेपाली काङ्ग्रेसका सन्तोष सुब्बा र उनको एक किसिमको प्रतिस्पर्धा देखिन्छ। सँगसँगै सुरेन्द्र कार्की राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार पनि 4285 मतसहित लगभग कम्पिटिसनमा चाहिँ देखिन्छन्। अब सुनसरी 3को अघि मैले भने अशोक कुमार चौधरीको अग्रता छ, त्यहाँ भगवती चौधरी, विजय कुमार गच्छदार जस्ता भेटरान मान्छे मात्रै थिएनन्, यी पूर्व मन्त्री पनि हुन् र राष्ट्र राजनीतिमा पनि प्रभाव पार्न सक्ने व्यक्ति हुन्, तर दुइटैको अवस्था अहिले नाजुक देखिन्छ। यता सिराहा 4को कुरा गर्ने हो, मोरङ 1को कुरा गर्ने, झापा 4को ऱ्यान्डमली कुरा गर्ने हो भने रास्वपाकै अग्रता गरेर एमाले काहीँ काहीँ कतै कतै देखिने स्थिति छ भने नेपाली काङ्ग्रेस पनि अवस्था त्यस्तो छ। र यो रविन्द्र मिश्रले काठमाडौँ 1मा त हारको ह्याट्रिक गरेको अवस्था छ। जुन खालको लहर अहिले बनिरहेको छ ठ्याक्कै प्रेडिक्ट गर्न सक्ने अवस्था छैन भने रास्वपाको जुन अग्रता कायम छ त्यो अग्रता चाहिँ लगभग जित हुने खालको स्थिति छ। र दर्शकबिन, मैले अघि पनि जानकारी गराएँ, रास्वपाको अग्रता केवल चाहिँ प्रत्यक्षमा मात्र छैन, समानुपातिकमा पनि रास्वपाको अग्रता कायम छ। यति धेरै फराकिलो अग्रता कायम छ कि यही स्थिति आयो भने रास्वपाले चाहिँ बढार्न नसक्ने स्थिति देखिन्छ, किनभने अहिले समानुपातिक मतमा 11,562 रास्वपाले प्राप्त गर्दा 3,664, यो भनेको त डबलभन्दा पनि बढी स्थितिमा चाहिँ रास्वपा देखिन्छ। यो सानो अङ्क हो, यसलाई प्रारम्भिक मत परिणाम भएको भएर यति ठुलो अङ्क त नमानौँ, तर जुन खालको स्थिति बनिरहेको छ यसले चाहिँ पुराना दलहरूको चाहिँ समानुपातिकमा पनि बिजोग हुन्छ भन्ने खालको स्थिति बनिरहेको छ। अब एमाले र नेकपा भन्दा त राप्रपा अगाडि देखिएको छ यो समानुपातिक मतमा अहिलेको पहिलो रुझानमा। र कुलमानले अहिले मतान्तर केही घटाए पनि राजुनाथको अग्रता कायमै छ। काठमाडौँ 3मा राजुनाथ भनेका राजुनाथ पाण्डे जो काठमाडौँ महानगरका पूर्व प्रहरी प्रमुख हुन् भने उनी राष्ट्रिय स्वतन्त्र पार्टीबाट काठमाडौँ 3मा उम्मेदवार रहेका छन्। त्यसै गरेर इलाम 2मा एमालेका सुवाङलाई पछि छाड्दै अघि बढे श्रम संस्कृतिका सुदीप र सुदीप राई अघि लागेका छन्। एकदमै सम्भावना भएका सुवाङलाई पनि अहिले श्रम संस्कृति पार्टी भारी परिरहेको अवस्था छ।
र बालेन चाहिँ ओलीभन्दा 9000 भन्दा बढी मतान्तरले अगाडि भएको अवस्था छ भने प्रचण्डको जित सुनिश्चित छ। यो स्थिति अहिलेको देखियो। र झापा 5मा मतगणना स्थल बाहिर अहिले बालेन सरकारको नारा गुन्जिरहेका खबरहरू प्राप्त भएका छन्। उत्साह देखिन्छ रास्वपाका नेताहरूमा भने नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरू बोलिरहेका छैनन्। उनीहरूले जुन अपेक्षित मत प्राप्त गर्न सकिरहेका छैनन्, यसमा समस्या भइरहेको छ अथवा उनीहरूलाई यसले पोलिरहेको देखिन्छ। अब मकवानपुरको कुरा गर्दा रास्वपाको अग्रता कायमै छ। दोस्रोमा काङ्ग्रेस छ, जहाँ डिना लक्ष्मी उपाध्याय चाहिँ नेपाली काङ्ग्रेसबाट उम्मेदवार थिइन् भने मकवानपुरमा रास्वपाका प्रशान्त अगाडि छन्। तेस्रोमा एमालेका महेश बर्तौला छन्। केपी शर्मा ओलीको निकै नजिक हुने र विवेकभन्दा केपी ओलीको भाषा बोल्ने भनेर केपी ओलीको छोरो बराबरको चाहिँ संज्ञा पाएका महेश बर्तौला, जसलाई युवा भनेर आम नागरिकले पहिले बोके, विरोध खतिवडाको चाहिँ विकल्प भनेर गरे, तर पछि गएर उनले जसरी छवि बिगारे त्यो प्रभाव आम मतदाताले देखाएका छन्। महेश बर्तौला अहिले तेस्रोमा कायम भएर युवा उम्मेदवार, सम्भावना भएको उम्मेदवार भनेर एमालेका नेता डरिन्थे, त्यसमाथि प्रश्न उठाएका छन्। भलै एउटै निर्वाचनको मत परिणामलाई सबै कुरा मान्न त सकिँदैन, तर कसरी यी पुराना दलहरूको स्खलन भइरहेको छ, कसरी यिनीहरू ओह्रालो यात्रामा छन् भन्ने कुरा यसले प्रष्ट देखिएको छ। एक किसिमले भन्दा ज्वरो फुटाउने स्थिति यो बनिरहेको छ। यो भाषा अलिक तितो र अलिक चाहिँ चर्को सुनिएला, तर तितो यथार्थता कस्तो छ भने हाम्रो गढ क्षेत्र, हाम्रो किल्ला छ, हाम्रा चाहिँ 6 लाख, 7 लाख, 10 लाख चाहिँ उमेर चाहिँ कार्यकर्ता छन्, रिन्यू भएको छ। हामी जेनजीलाई मान्दैनौँ, यो देशको लोकतन्त्र हामी भएन भने खतरामा पर्छ, हामी नै सर्वेसर्वा हौँ भनेर जो जो आफ्नो घमण्डले चुर भएका थिए ती सबैले अहिले पानी पनि भन्न पाएका छैनन्। जमानत जफत हुने खालको स्थिति नेपाली काङ्ग्रेस र नेकपा एमालेका उम्मेदवारको आउनु भनेको योभन्दा लज्जास्पद हार हुने अवस्था कुनै पनि छैन। र रास्वपाले जुन लहर प्राप्त गरिरहेको छ त्यो 2064मा नेकपा माओवादी केन्द्रले प्राप्त गरेको भन्दा पनि एकीकृत नेकपा, त्यति बेलाको नेकपा माओवादी केन्द्रले जुन प्राप्त गरेको थियो तत्कालीन रूपमा, त्योभन्दा पनि राम्रो देखिएको छ। र यसले एउटा आशाको सञ्चार के गरिरहेको छ भने सम्पूर्ण रूपमा नयाँको हातमा यो देश गइरहेको छ र अब वादभन्दा विकास, गफभन्दा निकास र कुराभन्दा पनि अब चाहिँ डेलिभरीतर्फ आम नागरिक गइरहेका छन्। नेपालको पोलिटिकल डायनामिजम चेन्ज भइरहेको छ भन्ने किसिमले व्याख्या भइरहेको छ। हस् त दर्शकवृन्द, हामी निरन्तर अपडेटमा रहनेछौँ। विशेषतः यो देशभरिबाट बनिरहेको मत परिणामको अवस्थालाई हामी निरन्तर रूपमा प्रस्तुत गर्दै आइरहेका छौँ। योहो टेलिभिजन हेर्दै रहनुहोला। अहिलेलाई बिदा चाहन्छु। नमस्कार।